यस वर्षको नाडा अटो सोमा यसपटक विगत जस्तै उत्कृष्ट स्टल तथा उत्कृष्ट चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारीको भने छनौट गरिएको छ। चार पाङ्ग्रेतर्फ युनाइटेड ट्रेडर्स सिन्डिकेटको टोयोटा छानिएको छ। दुई पाङ्ग्रेतर्फ हुलास चन्द गोल्छाको केटिएम ड्युक बाइक छनौट भएको आयोजकले जनाएको छ। यस्तै स्पेयर पार्ट्सतर्फ उत्कृष्ट स्टल टोटल ल्युब छनौट भएको छ भने उत्कृष्ट स्टलको उपाधि लोटस लुब्रिकेन्टको अटो कम्पोनेन्ट सपोर्टिङले पाएको छ। यसपटकको अटो सोमा भाग लिएका हरेक कारोबारीलाई स्टल वाइज सोध्नुपर्ने भएका कारण कतिको कारोबार भयो भन्ने नखोलाइएको जानकारी दिइएको छ। विगतमा भन्दा यो पटकको अटो सोमा प्रदर्शन स्टल बढाइएका कारण अवलोकनकर्ता तथा प्रदर्शनकारीलाई सजिलो भएको आयोजनाले जनाएको छ। प्रशस्त व्यवस्थित पार्किङ सहित आकाशे पुलको व्यवस्था गरिएकोले अवलोकनकर्ताले उल्लेखनीय सहभागिता रहेको आयोजकको दावी छ। अटो सोमा नयाँ तथा विद्युतीय सवारीमा अवलोकनकर्ताको विशेष रुचि देखिएको आयोजकले जनाएको छ। अटो सोमा अटोमोबाइलका 41 सहित बैंक तथा वित्तीय संस्था गरेर 95 कम्पनीको सहभागिता रहेको थियो।